हामी त फेरि आयौँ है एउटा कार्यक्रम लिएर, खित्कौली भन्ने कार्यक्रम।
अन्त हरेक आइतबार नेपाल एफएम 91.8 मा क्या, सुन्नुहोस् है।
लो, कस्तो कुरा गरेको, म पनि त आएको छ नि त। हामी त कस्तो अर्कै कार्यक्रम लिएर आएछ है। अबको आधा घन्टा चाहिँ हामी तपाईँहरूसँगै बस्छौँ है।
बस्ने त भनेको हो नि कार्यक्रममा, तर के के छन् कुन्नी?
के भन्नु खोइ भन्न त आजको कार्यक्रममा नवराज कँडेलले तयार पार्नु भएको एउटा प्रहसन, त्यसलाई घोइद्रो भनिदिए पनि भो, केही ठट्यौली अनि नेपाली उखानलाई यसो हिजो आजको उखानसँग बनाछ नि, त्यसो होइन यसो, र त्यो हँसाउने एउटा कर्मी छन् नि मनाेज गजुरेलको गनगन, चट्याङ मास्टरको एउटा दनक, देश खाने कथा, बाङ्गा गीत, तपाईँको चड्कन, यस्तै यस्तै त होलान् नि।
अनि एउटा कुरा बिर्से होइन र?
कहाँको बिर्सिन्थ्यो नि, कस्तो कुरा गरेको। अन्त यो कार्यक्रममा भन्ने कुरा त खित्कौली मासिक भन्ने एउटा हाँसाउने पत्रिका छ नि, त्यसैबाट हामीले लिएको छ क्या।
अब कुरो सुरु गरे भइहाल्यो नि, के के दिने होला भनेर कुरो मात्रै गरिराखेर त के हुनु नि। लौ, एउटा गजबको ठट्यौली दिइपठाउँ।
ए तिमी उठ, हिजो स्कुल किन नआएको?
सर, मम्मीले पिट्नुभयो त्यसैले।
मम्मीले किन पिट्नु भएको त?
आज स्कुल जान्न भने त्यसैले मम्मीले पिट्नुभयो क्या।
आच्या।
छि।
के को छि भनेको नि? साँच्चीकै कुरा त गरे नि, आचे कहाँको, काठमाडौँको आचीको पो कुरा गर्दैछ त। अचम्मको कुरा छ, त्यो चट्याङ मात्र छैन, आचीको पो कुरा गर्छ, कस्तो मान्छे होला लु।
सुनौ न त्यो कस्तो रहेछ उहाँ।
सुन्दर शान्त विशाल नेपाल, राजधानीको आची, विदेशीको डलर तान्ने नेपालीको आची। वाह आची, क्या आची! काठमाडौँको यस्तो आची पो आची, अन्तको आची के आची। यो आचीलाई विदेशी ट्रकमा विराजमान गराएर काठमाडौँ बाहिर शोभायात्रा चलाउँदा अगाडि बन्दुकधारी सैनिकको प्रहरा, पछाडि लाठीधारी प्रहरीको पर्रा, दायाँ बायाँ नेताहरूको जिन्दाबाद, वारिपारी जनताहरूको मुर्दाबाद। वाह आची, क्या आची! काठमाडौँको यस्तो आची पो आची, अन्तको आची के आची। वीर बलभद्रको देश यो, यो वीर नेपालीको आची, त्यसमाथि पनि यो राजधानीको आची। नारा, जुलुस, धरना र हडताल, प्रजातन्त्र ल्याउने र लैजाने यो आची, सत्ता उल्टाउने र पल्टाउने छ यो आची, कसको बाउको तागत छ तह लगाउने यो आची। वाह आची, क्या आची! काठमाडौँको आची पो आची, अन्तको आची के आची। सेमिनार गोष्ठीमा हाम्रा विद्वानले सोच्ने आची, रिपोर्ट र प्रतिवेदनमा लेखिने छापिने आची, चुनावमा पार्टी नेताका मुखैमा कार्यक्रम आची, वातावरण प्रेमीका लागि कमाई खाने भाँडो आची। वाह आची, क्या आची! यस्तो काठमाडौँको आची पो आची, अन्तको आची के आची। विदेशी महँगा ट्रकमा चढेर गुड्ने आची, पजेरोको मुनि आई हावामा उड्ने आची, पवित्र बागमती भित्र नुहाई चोखिने आची, महँगा धाराका टुटी खोल्दामा पोखिने आची। वाह आची, क्या आची! प्रजातन्त्र पो शिशु भो त हुर्कनु हुर्कियो आची, सबैको माया पाई फुर्किनु फुर्कियो आची। वाह आची, क्या आची! काठमाडौँको यो आची पो आची, अन्तको आची छि आची। धन्यवाद।
मैले त आची भनेर छि भनेको थिएँ, तर कति राम्रो रहेछ काठमाडौँको आची है।
अब काठमाडौँको आची राम्रो त छ नि, सबैलाई धनी बनाएको छ, मान्छेहरूले पैसा कमाएको कमाइ छ, नेता पनि बनेको बनाइ छ, कस्तो राम्रो कुरा। मलाई त झन् अस्ति भर्खरै गाउँबाट झार्यो, कस्तो राम्रो पो लाग्यो गाडी। काठमाडौँमा त कस्तो राम्रो आची देख्यो, अचम्मै लाग्छ हौ।
कुरो आचीको गरेकै हो, अब अर्को कुरा पनि गर्ने त होला नि। लौ नि, एउटा फेरि ठट्टाकै कुरा गर्ने हो कि?
एकजना आइमाई चाहिँ नानी बोकेर बसमा चढ्यो है, मैले देखेको थियो। अब गाउँबाट आएको मान्छे आएर काठमाडौँको बसमा चढ्यो, अन्त एउटा आइमाई त नानी बोकेर पो चढेको रहेछ। मलाई त कस्तो कस्तो लाग्यो। अलि नजिकै गएर पनि बस्यो। बसको ड्राइभरले त यसो पो भन्यो गाँठे।
ओहो, कस्तो नराम्रो बच्चा, मैले त यस्तो बच्चा त कहिल्यै देखेको थिइनँ।
त्यस पछाडि त त्यो आइमाई बसको सिटमा गएर पो बस्यो। बसको सिटमा बसेर नि सँगै बसेको मान्छेलाई फेरि भन्यो गाँठे,
कस्तो मातेको ड्राइभर रहेछ यो त, अर्का बच्चालाई कस्तो नराम्रो भन्यो, यस्तरी नि कसैको इन्सल्ट गर्छ?
तपाईँको इन्सल्ट गर्ने गएर एक झापट हान्नुहोस् न, खैल्याउनुहोस्, तपाईँको बाँदर म समातिदिन्छु। अब यहाँको मान्छे त मोटर चढेको मान्छे कस्तो कस्तो पो बोल्दो रहेछ गाँठे। अब कता कति हाँसो लाग्यो, कता कति मलाई त दुःख पनि लाग्यो। अब चाहिँ के सुनाउँछ त अर्को?
खै कुनी के गीत हो रे त्यो बाङ्गो गीत के भन्छन्, प्यारोडी गीत रे क्या, त्यही भन्थ्यो कि उनी होइन र?
त्यो ऊ छ नि प्रेमको ऋषि कि के भन्छ नि, के अरे त्यसको नाम पनि बिर्सेँ मैले।
धीरेन्द्र प्रेमर्षि।
उसैले गाएको धीरेन्द्र प्रेमर्षि के, त्यो धीरेन्द्र प्रेमर्षि, प्रेमको ऋषि प्रेमर्षि के के नाम पनि राखेर मान्छे हँसाउनु खोजेको त्यो असाध्यै बाङ्गो गीत गाउँछ के। एउटा त उसैको गीत हालिदेऊ न, के अरे त्यसको नाउँ, उ के त जन्तु र जनता, कताको जन्तु अनि कताको जनता, जनता थिए जन्तु भए कि के भन्ने एउटा छ नि, त्यही हालौँ न, त्यही बजाइदेऊ कस्तो हुन्छ।
जनता थिए उहिले केही थिएन मेरो, जन्तु भए अहिले चढ्छु पजेरो। जनता थिए उहिले केही थिएन मेरो, जन्तु भए अहिले चढ्छु पजेरो। सुनैको खरमा नथुनेसम्म म लुक्दैन लुक्ने पुच्छर झेटेरो, म लाखौँमा बिक्ने संसदको भेडो, म लाखौँमा बिक्ने संसदको भेडो। पिउन पाएमा त ढल पनि फोर्छु, पिउन नपाए आफ्नै दल पनि फोर्छु। पिउन पाएमा त ढल पनि फोर्छु, पिउन नपाए आफ्नै दल पनि फोर्छु। मौसमी हुन्छन् मेरा शत्रु मित्र, किनकि मेरो दाँत छ आँतभित्र, छ आँतभित्र। सुविधा बढेर नि मेरो पेट भरिन्न, कुर्सी नपाएसम्म मेरो लाज छोपिन्न। सुविधा बढेर नि मेरो पेट भरिन्न, कुर्सी नपाएसम्म मेरो लाज छोपिन्न। टाकाकै भाका सधैँ म त सुन्छु, भाले भएर नि सुत्केरी हुन्छु, सुत्केरी हुन्छु। जनता थिए उहिले केही थिएन मेरो, जन्तु भए अहिले चढ्छु पजेरो। सुनैको खरमा नथुनेसम्म म लुक्दैन संसदको भेडो। म संसदको भेडो।
म त यो सहर पसेको कस्तो कस्तो अचम्म पो लागेको है गाँठे। अघि भर्खरै कस्तो कस्तो काठमाडौँको आजी सुन्यो, फेरि कस्तो बसमा चढेको मान्छे पनि अर्कै अर्कै बोल्यो, गाली पनि गर्यो, कस्तो लागेको छ कि मलाई त कस्तो कस्तो सुन्यो सुन्यो। फेरि अहिले हाम्रो पालामा त बनेको छ पहराले यो जाति मेरो भनेर गाउँथ्यो, अहिले त कहाँको जनता जन्तु पो बनेछ गाँडे। कस्तो अचम्म लाग्यो मलाई त। अब आफू त मान्छे सोझो, कुरो धेरै बुझ्दैन, अब कस्तो कस्तो कथा बनाएको। अघि फेरि गीत पनि अर्कै बनायो, फेरि कथा पनि पो अर्कै बनाएछ गाँडे। कस्तो कथा बनेको, देश खाने कथा पो भन्छ गाँडे। अब मेरो गाउँमा पहिला पहिला मैले सुनेको गाउँ खाने कथा भन्थ्यो, अहिले त देश खाने कथा पो भन्छ गाँडे। कस्तो कथा होला यो, तपाईँले नै सुन्ने हो र?
नयाँ बोतलमा पुरानै रक्सी क्या हो?
रुक्माङ्गद कटुवाल।
नगरी नछोड्ने भन्छन् तर गर्ने सुरसारै गर्दैनन्, क्या हो?
संविधान सभाको चुनाव।
अरबौंको जेठा करोडौंको सम्पत्ति, उज्यालोमा बस्न बाल्नुपर्छ मैनबत्ती, क्या हो?
विद्युत प्राधिकरण।
नपाउन्जेल पाखुरा सुर्किने, पाएपछि तरक्क तर्किने, क्या हो?
निर्वाचन आयोग।
हो कहाँ ठुला मुसे दुला, भित्र पसो खुट्टै लुला, क्या हो?
बिचरा माओवादी मन्त्री।
आइगुजी पाइगुजी चुनावदेखि डराइगुजी, क्या हो?
नेपाली काङ्ग्रेस।
अरबौं घाटा व्यापार गरे पनि कर्मचारीलाई वर्षेनी बोनस, क्या हो?
आयल निगम।
आफ्नो थैलीको मुख बलियो नबाँध्ने, परीक्षार्थीलाई प्रश्नपत्र चोरीको दोष लगाउने, क्या हो?
परीक्षा नियन्त्रण कार्यालय।
सञ्चार सेवा दिने भन्दै लामो लाम लगायो, पहिलोलाई फोन गर्दा तेस्रोको घन्टी बजायो, क्या हो?
नेपाल टेलिकम्युनिकेसन।
ए बाबा, कति राम्रो रहेछन् है यो देश खाने कथाहरू त। अब चाहिँ गोइत्रो सुन्नु है।
मैले पनि त सुन्न खोजेको, गोइत्रो सुन्न खोजेको थियो क्या, अस्ति पनि सुन्यो,
कति राम्रो थियो अस्ति गोइत्रो।
अब त्यो बुढोले त देश बनाउँछु पो भनेको छ गाँडे। म त काठमाडौँ आएको कस्तो कस्तो के के सुनेको छु सुनेको छ, घरि आची भन्छ, घरि के भन्छ, घरि देश बनाउँछु भन्छ। अब नाम पनि संविधान सभा भन्थ्यो। लु अहिले चाहिँ सुन्छ है, त्यही गोइत्रो सुन्छ।
ल ल सुन्छ सुन्छ।
यो नवराज कणेलले तयार गरेको भने हो के रे? लौ न त सुनौ, नवराज कणेलले तयार गरेको यो घोयत्रो कस्तो रहेछ।
अनि बाजे, तपाईँले देश बनाउने भन्नुहुन्थ्यो नि त, कसरी बनाउने सुनाउ न त।
अब मैले भने नि नानी, व्यक्ति व्यक्ति मिलेर गाउँ टोल समाज देश बन्छ क्या नानी। त्यसैले मेरो कुरा मान्नै पर्छ भा तिमीले, मेरा मान्छेहरूलाई पनि बनाउनै पर्छ क्या।
ल ठिक छ त बाजे, म त तपाईँको कुरा मान्छु। भन्नुहोस् न त, कसरी यो देश बनाउने र कति समयभित्र बनाउने?
अब चाहिँ नि कुरो अलि मिलाएर भन्नु पर्यो बा। गजबले बनाउँछु नानी, बनाउँछु म यो देश बनाउँछु बनाउँछु, एक वर्षैभित्रमा बनाउँछु बा।
एक वर्षभित्रमै?
उहाँले बनाइहाल्नुहुन्छ नि। अब यो देश कसरी बनाउनुहुन्छ उहाँले म भनिदिउँ। आफ्नो मान्छेहरूलाई रेस्टुरेन्टहरूमा खाना पठाउनुहुन्छ, त्यहाँ गएर खाएपछि रेस्टुरेन्ट बन्यो, देश बन्यो कि बनेन? आफ्नो मान्छेहरूलाई उहाँ चिल्ला चिल्ला गाडी किनिदिनुहुन्छ, गाडी कम्पनी बन्छ, त्यसपछि देश बन्यो कि बनेन? बन्यो नि है। आफ्नो मान्छेहरूलाई उहाँ हुस्की खान्थ्यो र टन्न मस्त बनाएर राख्नुहुन्छ, त्यसपछि हुस्की कम्पनी फर्स्ट आयो, फर्स्ट आयो कि फर्स्ट आएन? अनि बनेन देश। यसै गरी बन्ने त हो, उहाँले यसै गरी बनाउनु भएको छ। उहाँले बनाएरै पनि अब अख्तियार अनुसन्धान दुरुपयोग आयोग भनेर।
त्यो सदुपयोग कहिल्यै हुँदैन, दुरुपयोग भएको भइ हुन्छ।
कति राम्ररी देश बनाएका हुन् बाबा, म त छक्कै पर्यो।
ए बाबु, तिमी को आयौ हँ? यस्तो मेरो देश बनाउने योजनामा यस्तो खलल पर्ने कुरा नगर न भा। म भनेपछि त देश बनाउँछु बनाउँछु नि।
होइन, देश बनाउने जिम्मा सबै तपाईँले लिइहाल्नुभयो, तपाईँकै ठेक्का परेको देश बनाउने। अब म त देश बिगार्ने मान्छे भन्नु पर्यो नि, के गर्नु, तपाईँको नि कुरो बिगार्नै आयो होइन र?
कसको कुरा सुन्ने कसको कुरा सुन्ने, बनाउनेको सुन्ने हो कि बिगार्नेको सुन्ने हो, मैले केही बुझ्न सकिनँ हो।
बनाउनुहुन्छ नि उहाँले। अब यत्रो ठुलो राष्ट्र यत्रो फुचे बनाउने पनि उहाँ नै हो। अझै फुचे बनाउँदै जानुभयो भने झन् बनिहाल्यो नि। सानो देश भयो भने पो विकास सबैतिर पुग्छ त। कस्तो कुरो नबुझ्या होला खै।
ए, हाम्रो छिमेकको बा पनि आइपुग्नु भएछ, उहाँलाई पनि मेरो कुरो चित्त बुझेछ। कसो बा?
कुरा ठिकै हो, मलाई चाहिँ चित्त बुझ्यो है। त्यो अख्तियार दुरुपयोग भने कुरा पनि ठिकै लाग्यो। अख्तियार दुरुपयोगै त भएको छैन अहिलेसम्म। भ्रष्टाचार गर्नेहरूलाई छोडिराखेको छ। कहाँ समातेर थुन्नु त, उनीहरूले त पूजा गर्नुपर्छ। चान्चुने कुरा काम हो र त्यो भने देश बनाउने कुरामा त्यो भ्रष्टाचार गर्ने कुराले बहुत ठुलो भूमिका खेलेको छ है।
अब मैले त्यसै भनेको हो र नानी, त्यसै मेरो कपाल फुलेको छ। ल भन त बा, त्यसै बुढेसकाल लागेको छ। मैले बनाउँछु भनेपछि बनाउँछु बनाउँछु। मेरो कुरा सुन न बा पहिला। मैले यति धेरै पैसा मेरो लागि मागेको हो, म मर्न लागिसकेँ नानी, म देशै बनाउँछु बा। मैले देशकै जनताको लागि मागेको त हो नि।
होइन, देशै बनाउँछु भने कि त्यसै बनाउँछु भने? जनता भने छोरा नाति त होला नि होइन? छोरालाई नातिलाई हाल्ने त होला नि। अब के गर्नु, पहिले पनि तपाईँले चिल्लो गाडी चढ्या होइनन् क्यारे? त्यो पजेरो कि जेरो के भन्छन् नि, त्यो चढ्या जस्तो लाग्थ्यो मलाई त, त्यो पनि होइन क्यारे। काठमाडौँमा दुई चारवटा घर पनि छैन क्यारे तपाईँको त। के गर्नु, यस्तै त हो नि। बनाउनुहुन्छ बनाउनुहुन्छ, उहाँले देश गजबले बनाउनुहुन्छ, तर कपी कलम पनि दिनुहोस् है उहाँलाई देश बनाउनुको लागि, फेरि बिग्रेला नि।
हो, के कुरा गर्ने र, उहाँको त विदेशतिर पैसा पनि राख्नु भएको छैन, विदेशी बैङ्कतिर, छोराछोरी पनि जापान अमेरिकातिर पुर्याउनु भएको छैन। हो, पत्याइयो नि कुरा, पत्याइयो।
हो त नि, उहाँलाई त दिनुपर्छ फेरि। कपी कलम किन्नलाई पनि 2-4 करोड चाहिन्छ नि फेरि। चान्चुने कपी कलमले देश बन्छ र है? अलि विचार गर्नुहोस् है, विचार गर्नुहोस् पैसा दिँदा चाहिँ।
सित्तैमा आशा र पैसा दिनलाई
मेरो कपाल पनि त सित्तैमा फुलेको छैन नि नानी। मेरो यत्रो ठुलो बेइज्जत मैले कसरी सहेर बस्ने?
हो त नि, अब उहाँ कहाँ सहेर बस्नुहुन्छ, जुरुक्क उठेर खुरुक्क गएर देश बनाउनुहुन्छ। ल त्यो चेक चाहिँ काटिदिउँ न के उहाँलाई, उहाँले पैसा पाएपछि त बनाइहाल्नुहुन्छ नि, खुइ खुइ बनाउनुहुन्छ देश। ल गरौँ गरौँ छिटो।
लौ लौ बाजे, सहनु चाहिँ पर्दैन। मैले अलिअलि कुरा बुझे जस्तो लाग्यो। त्यसैले अब सबैजनाले बुझ्नुपर्छ कि कसले बनाउन थाल्या हो, कसले बिगार्न थाल्या हो। यो बा सुन्ने पर्ने रहेछ है, कस्तो राम्रो घुमाइदो रहेछ है।
अब घुएत्रो हान्ने कुरा भइगयो के अरे, अब गर्ने होला नि अर्को कुरा। अर्को कुरामा चाहिँ ऊ थियो नि के अरे,
त्यसो होइन, यसो।
लौ त त्यही कुरो पो बजाउने हो कि?
ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ।
त्यसो होइन, यसो।
खुस्किन लागेको हाकिमलाई पिउनले पनि झपार्छ।
रातभरि करायो दक्षिणा हरायो।
त्यसो होइन, यसो।
रातभरि पढ्यो परीक्षामा पुल्टुङ्ग लड्यो।
धोबीको कुकुर घरको न घाटको।
त्यसो होइन, यसो।
पार्टीमा नलाग्ने पत्रकार घरको न घाटको।
हात्ती छिर्यो पुच्छर अड्क्यो।
त्यसो होइन, यसो।
नेता छिर्यो कार्यकर्ता अड्क्यो।
बाँदरको हातमा नरिवल।
त्यसो होइन, यसो।
गिरिजाको हातमा प्रजातन्त्र।
अबको पालो चाहिँ मने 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 त्यही मनाेज गजुरेलको गनगन होइन र भने।
हो नि।
बेलुका घरमा गएँ, निन्द्रा लाग्दैन साथी, रातभरि इन्टरनेटमा पोकर खेलेर बसेँ।
12 बजे भाउजूले भात लिएर आउनुभयो, थालमा यसो हेर्छु सेतो भात छ, सेतो पदार्थ त देख्नै नहुने, कालो कालो भन्दै हिँड्ने। बेलुका 11 बजे भात छ, फेरि खुकुरी लिएर दाजु भाउजू काट्न हिँडेछु म त, त्यस्तो ह्याङओभर पस्यो। बिहान 4 बजे निदाएँ friend, this is not joke है, रियालिटी। 4 बजे निदाएँ, सपनामा पनि म राजै भइरहेको छु, राजा भइरहेको छु। मेरा क्याप्चु बाजे राम शाह नजिकै आएर भने, ज्ञानाती पनाती होइन ज्ञानाती। मैले यसो हेरेँ, भने राम शाहले कि न्याय नपाए गोर्खा जानु। मैले जवाब दिएँ,
त्यसो होइन बाजे, न्याय नपाए गोर्खा जानु, अन्याय नपाए भैरवनाथ गढमा लैजानु।
फेरि मेरा जिजु बाजे पृथ्वीनारायण शाहको सवारी भयो। उनले भने, माइला बर्बाद बनाई हाम्रो विरासत, अब म जे भन्छु त त्यही दोहोऱ्या। भने पृथ्वीनारायण शाहले कि घुस लिन्या र दिन्या दुवै राष्ट्रका शत्रु हुन्। मैले भने,
घुस लिन्या र दिन्या दुवै हाम्रो संस्थाका मित्र हुन्।
पिताजीको सवारी भयो राजा महेन्द्र, भने म मरे पनि मेरो देश बाँचिरहोस्।
मैले भने होइन, म मरे पनि मेरो केटो डिस्कोमा नाचिरहोस्।
पिताजीले पनि सकेनन्। आए फेरि ठुल्लाई, ठुल्लाईले भने 2010 सनसम्ममा नेपाललाई एसियाली मापदण्डमा पुर्याउने लक्ष्य लिइबसेका छौँ। मैले भने,
त्यसो होइन दाजु, 2008 सम्ममा नेपाललाई पाकिस्तानी मापदण्डमा पुर्याउने लक्ष्य लिइबसेका छौँ।
तपाईँले कलाकारले भाषण गरेको सुन्नु भएको छ, नेताले गीत गाएको कहिले सुन्नु भएको छ? छैन है। ओके, सो मैले दुईजना यी देशका प्रख्यात नेताहरूलाई गीत गाउनको लागि बोलाउँदैछु। यो अपर्च्युनिटी, यो ऐतिहासिक कार्यक्रममा म जोरदार रूपमा यहाँको साथमा कार्यक्रमको लागि एकजना कलाकार, गायक, नेता पनि हुनुहुन्छ उहाँ, गिरिजा प्रसाद कोइरालाजीलाई बोलाउन गइरहेको छु। गिरिजाजी आउँदै हुनुहुन्छ, नठान्नुहोस् कि फेरि यो कम्प्युटरको जमाना भयो, साँच्चीकै गिरिजा होला, नठान्नुहोस् फेरि, मलाई थाहा छैन, म ढुङ्गा खानु छ यहाँ उभिएर। फेरि गिरिजा बाबुको भूत सवार लिएर आउँदै हुनुहुन्छ चर्चित लोक गायक बुद्धि कृष्ण लामिछाने। मान्नुहोस् बुद्धि कृष्णजी आइसक्नुभयो, देख्नु भयो नि टिभीमा। गिरिजा बाबुलाई फिट हुने ठ्याक्कै गीत गाउँदै हुनुहुन्छ।
चट सरकार क्या मालुम गिरिजाको खल्तीमा कसलाई दिउँ यो जोबान। चट सरकार क्या मालुम गिरिजाको खल्तीमा कसलाई दिउँ यो जोबान। चु बोल्दैनन् गिरिजा राजाले गरेको गल्तीमा कसलाई दिउँ यो जोबान।
उहिले त बिपीको पालामा पिठो थिएन थालामा कसलाई दिउँ यो जोबान। अहिले त जिपीको पालामा नातिनीलाई दाइजो डालामा कसलाई दिउँ यो जोबान। लाली चढ्यो क्या मालुम सुजाताको गालामा कसलाई दिउँ यो जोबान। लाली चढ्यो क्या मालुम सुजाताको गालामा कसलाई दिउँ यो जोबान। बान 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 ला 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 ला। अब यस पछाडि अन्तिममा अर्को नेतृत्व आउँदैछ आफ्नो गीत लिएर, कमरेड माधव कुमार नेपाल। उहाँको गीत छ च्याङ्बा हो च्याङ्बा, च्याङ्बा हो च्याङ्बा, सङ्घर्षको मैदानमा क्रान्तिकारी च्याङ्बा, च्याङ्बा हो च्याङ्बा, सुन सुन हो च्याङ्बा। कङ्ग्रेसले आज के भन्छ? King ceremonial king king king. माओवादीले आज के भन्छ? जाउँ गणतन्त्र जाउँ। नेकपा एमाले आज भन्छ जाउँ गणतन्त्र जाउँ। तर हाम्रो नेताहरूले आज के भन्छ? जाउँ कता जाउँ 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 कता जाउँ। लाल सलाम। धन्यवाद।
कता कताबाट हाम्रो कार्यक्रम सुनेर मन पराएर हो कि मन नपराएर हो, चड्कन त पठाइदिएका पनि छन् है एक दुईवटा। अब कसले पठाएको छ अरे लौ लौ?
कसले भन्छ त्यो बानेश्वरबाट आइछ क्या एउटा, आशुतोष राणाले पठाउनु भएको, साह्रै राम्रो छ। ल त्यो सुनौँ है।
हाम्रो देशमा त गोराहरू खुब आउँछन् नि, पर्यटकहरू, के पर्यटन कि के जति भन्छ पर्यटन। अनि आएछन् र गाउँतिर डुल्न गएछन्। बिचरा एउटा मान्छे भिरबाट डोङ्ग्राङ्गै लडेर मरिराखेका रहेछ। अनि के भएर मर्यो यो भनेर जान्न खोजिहाल्यो गोराले पनि। अनि त्यो भिरबाट लडेर मरेको कुरा देख्ने देखि जान्ने मान्छेले भन्न थालेछ क्या यसरी। उसलाई त गोरासँग अब बुझ्दैन होला नेपाली कुरा भनेर अङ्ग्रेजीमै पो भन्दो रहेछ हौ यसरी।
उताबाट एउटा मान्छे आइङ, आउँदा आउँदा बाटो एकदम चिप्लो भइङ, पानी परिङ, त्यो मान्छेको खुट्टा चिप्लिङ, अलि तल झरिङ, अलि तल झरेर धाइरोलाई क्याचिङ, त्यही धाइरो पनि टुटिङ र खसेर खुत्रुकै मरिङ।
कस्तो राम्रो रहेछ है तपाईँको चड्कन। तपाईँको चड्कन त तपाईँले सुन्नु भइहाल्यो। अब तपाईँले फेरि अरू पनि यस्तो चड्कन सुन्न मन छ भने चाहिँ होइन र अन्त हाम्रो ठेगानामा पत्रचार गरिदिनु होला है। हाम्रो ठेगाना चाहिँ छ नि, अनि टिप्नु है, टिप्नु, कापी कलम लिएर सट्ट टिप्नु अनि पठाउनु ल। ठेगाना चाहिँ ल टिप्नु है त।
कार्यक्रम खित्कौली, नेपाल एफएम 91.8, पोस्ट बक्स नम्बर 19477, 19477, रवि भवन, काठमाडौँ।
अब ठेगाना पनि लेख्नुभयो होला है, आशा गर्छौँ तपाईँले पठाउनुहुन्छ। त आजको लागि चाहिँ यति नै गर्छु है, म मुइया बिदा हुँ ल भाइ है।
अनि यस्तै यस्तै कुरा कन्थो गर्दा गर्दै हाम्रो समय त भुसुक्कै गएछ नि। लौ कार्यक्रम तपाईहरूलाई कस्तो लाग्यो कुन्नी? अर्को आइतबार फेरि अर्कै कार्यक्रम लिएर हामी आउने नै छौँ।
अब मुइया गइसक्यो, अहिलेलाई म गुप्तेर
म जुगे काजीलाई पनि बिदा दिनुहोस् है त।
नमस्ते।
नमस्ते।
खित्कौलीको खित्कौली।